नेपाली राजनीतिमा अस्थिर पात्रको आरोप खेप्दै आउनुभएका पुष्पकमल दाहाल नेतृत्वमा गठित सरकारको 18 महिने कार्यकाल सकिएको छ। यसबीचमा प्रधानमन्त्री दाहालले कांग्रेस र एमालेसँग 3 पटक गठबन्धन परिवर्तन गरेर सरकार सञ्चालन गरिरहनु भएको थियो। कहिले कांग्रेस र कहिले एमालेको कित्तामा पुग्ने दाहालको कदमलाई संसदको दुई ठूला शक्ति मिलेर ब्रेक लगाइदिएका छन् र संसदको सबैभन्दा ठूलो दलको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा दाबी गर्न पुग्नु भएको छ। कांग्रेस र एमालेको समीकरण बन्न कसरी सम्भव भयो? कांग्रेसबाट को को बन्दैछन् मन्त्री? अब बन्ने सरकारको प्राथमिकता के हो? यिनै विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता रामहरि खतिवडा। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धेरै धेरै धन्यवाद।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि संविधान मिचेको, प्रतिगमन गरेको आरोप लगाउँदै आएको नेपाली कांग्रेस प्रधानमन्त्री बनाउन तयार भएको छ केपी शर्मा ओलीलाई। त्यो सम्भव कसरी भयो?
नेपालको राजनीतिमा धेरै परिवर्तनका घटनाहरूमा कहिले एमाले, कहिले कांग्रेस, कहिले हामी माओवादीसहित मिलेर राजनीति परिवर्तन गर्न सफल भएका छौँ। 2046 सालको मुभमेन्टमा वाममोर्चा र नेपाली कांग्रेस एकता नभएको भए हामीले तत्कालीन तानाशाही राजतन्त्र समाप्त पार्ने अवस्था थिएन र बहुदलीय प्रतिस्पर्धामा बहुदल प्राप्त हुने अवस्था पनि थिएन। हामी मिलेर 2062-63 को आन्दोलन पनि सफल गर्न सफल भयौँ। त्यतिखेर नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी पनि हामी एकीकृत भएर लागेका थियौँ। संविधान सभाबाट संविधान जारी गर्न पनि हामी सबै पार्टीहरू मिलेर नै सम्भव भयो र हामी त्यही बाटोमा गयौँ। संविधान जारी भइसकेपछि अहिलेको जुन राजनीतिक अस्थिरता हामीले देख्यौँ, जारी भइसकेपछि झन्डै नेकपाको सरकार तत्कालीन केपी ओलीकै नेतृत्वमा सम्भव भएको चुनावबाट नेकपाको सरकार बन्यो दुई तिहाई नजिकबाट, तर त्यो सरकार पनि टिक्न सकेन। तपाईँले भने चाहिँ केपी ओलीले त्यतिखेर संविधानको बरखिलाफै काम गर्नुभएको विवादै थिएन। संसद देखो कि विघटन गर्ने परिस्थिति सिर्जना भयो र हामीले प्रतिगमनका विरुद्ध भनेर त्यतिखेर आन्दोलन पनि गऱ्यौँ। तर राजनीतिमा सधैँ कोही शत्रु र सधैँ कोही मित्र हुँदैन। हामी अस्ति चुनावमा माओवादीसँग
भनेपछि ओलीले गल्ती गरेका ती विषयहरूलाई नेपाली कांग्रेसले बिर्सिसकेको हो, भुलिदिएको हो?
होइन, हामीले बिर्सिएको होइन। हेर्नुहोस्, कुनै पनि कुरा विस्मृतिमा राखेर काम गर्न सकिन्छ। हिजोका घटना परिघटनालाई हामीले एउटा इतिहासलाई सम्झिएर ती घटनाहरू फेरि नहुने अवस्था सिर्जना गर्न पनि एमाले र कांग्रेस मिल्नुपर्ने अहिले जरुरत देखियो। संविधान सभाबाट बनाएको संविधान हामीले बनाएको हो, त्यसमा म पनि एउटा हस्तक्षेपकर्ता हो, जसमा हामीले समावेशी र समानुपातिक पनि गऱ्यौँ र निर्वाचन पद्धतिलाई हामीले प्रत्यक्ष निर्वाचित मात्र होइन समानुपातिक गऱ्यौँ प्रतिनिधि सभामा पनि। यसले गर्दा सधैँ राजनीति अस्थिरतामा गयो। मुलुकमा एउटा हामीले देखिने सरकार र भेटिने सरकार स्थानीय तहसम्म पुर्याउने परिकल्पना साथ गऱ्यौँ, तर त्यो सरकारको पनि अनुभूति गर्न जनताले पाएन। त्यसैले राजनीति अस्थिरतामा सधैँ अब मुलुकलाई लिएर जानु भएन। अहिले पनि 2079 पछाडि चुनाव पछाडि तपाईँले देख्नुभयो कुन पोलिटिकल पार्टी सरकारमा गएनन्, कांग्रेस गएन कि एमाले गएन कि माओवादीको त नेतृत्व नै रह्यो, राप्रपा गएन कि रासोपा गएन कि मधेसका सबै दलहरू, चाहे सिके राउत, चाहे उन्मुक्ति, चाहे फुटेको जनमत पनि अथवा मैले भनेको उपेन्द्रजीको फुटेको र जुटेको पनि महन्तजी पनि जानुभयो। कुनै पनि नेपालका राजनीतिक पार्टीहरू एउटा तपाईँको चित्रबहादुरजी र नारायणमान बिजुक्छेको पार्टी बाहेक सबै पार्टीहरू सरकारमा गए। तर सरकारमा मात्र हामी गयौँ, जनतालाई परिवर्तनको अनुभूति र समृद्धि र विकासका अनुभूतिहरू दिन सक्यौँ। यसले गर्दाखेरि ठुला राजनीतिक पार्टीहरू नमिलिकन च्याखे पार्टीहरूले राजनीति गर्ने, ठुला पार्टीहरू बाहिर बस्ने अनि जनताले जुन अपेक्षा गरेको समृद्धि र विकासको चाहना थियो त्यो पुरा गर्न नसक्ने अवस्थामा अब दुईटा ठुला पोलिटिकल पार्टी नमिलिकन मुलुक निर्माण गर्न सकिएन। आफ्नो स्वार्थभन्दा मुलुकका लागि केही सोच्नुपर्ने भयो। आज पनि निराशाको वातावरण सिर्जना भएको छ। आशा लाग्दा कामहरू हामीले गर्न सकेनौँ। यतिखेर दुईटा राजनीतिक पार्टीहरू मिलौँ र संविधानमा पनि केही कुराहरू उल्लेख गरौँ। अब यही संविधान अनुसार कुनै पनि पार्टी स्पष्ट बहुमतमा नआइकन सरकार गठन गर्न सक्ने अवस्था भएन। टालाटोली बटुली सरकार गठन गर्नुपर्ने अवस्था सिर्जना हुने भयो। केही हिम्मतिला निर्णय
भनेपछि सत्ता सहकार्य गर्न पुगिसकेपछि अहिले केपी शर्मा ओलीको प्रतिगमन सचिएको निष्कर्षमा पुगिसक्नु भएको छ।
त्यसमा होइन, प्रतिगमनको बारेमा उहाँले पनि त्यो कुरा स्वीकार गर्नु भएको छ। अब संसद विघटन गरेका हिजोका गल्तीहरू केपी शर्मा ओलीबाट हुने छैनन् र गर्नुहुन्न।
तर हिजोसम्म त तपाईँहरूले प्रतिगमन भयो, प्रतिगमन संविधानमाथि खेलबाड भयो भनेर आरोप लगाउँदै हुनुहुन्थ्यो,
उहाँले पनि तपाईँ त्यो त भएकै हो, त्यो होइन, जे भएको थियो भएका कुराहरू पनि भएका त भएकै हुन् नि। हिजो गल्ती भएको कुरालाई उहाँले पनि त्यो कुरा गल्ती नभएको थियो भने त उहाँले पनि स्वीकार हुनुहुन्थ्यो नि। हिजो गल्ती भएकै हो उहाँबाट, संविधान सम्मत रूपमा संसद विघटन भएको होइन।
तर अहिलेसम्म त उहाँले स्वीकार गर्नु भएको छैन।
राजनीतिमा हेर्नुहोस्, कहिलेकाहीँ बडी ल्याङ्ग्वेज
प्रतिनिधि सभा विघटन गरेको कुरालाई सार्वजनिक मञ्चमा अहिले पनि उहाँले एकदमै शानदारका साथ, आत्मविश्वासका साथ उहाँले भनिराख्नु भएको छ कि प्रतिनिधि सभा विघटन गलत थिएन।
दुईटा कुरा छ। उहाँलाई लागेको होला त्यो, तर त्यो गलतै थियो हिजो प्रतिनिधि सभा विघटन गर्नु। त्यो किन गलत थियो भने जनताले चुनाव निर्वाचन 5 वर्षका लागि गरेका हुन्, त्यसमा पनि एब्सोल्युट आफ्नो पार्टीको बहुमत थियो। उहाँले त्यतिखेर प्रतिनिधि सभा विघटन गरेर जनमतका लागि जानुपर्ने जरुरी थिएन। उहाँलाई पार्टीभित्रको इगो पर्यो त्यतिखेर। हुन पनि एउटा केपी ओलीको स्वभाव देखिएको छ, आफ्नो पार्टीमा सिनियर नेता जति उहाँले कोही पनि राख्नु भएको छैन। चाहे झलनाथ भन्नुहोस्, चाहे माधव नेपाल भन्नुहोस्, चाहे वामदेव गौतम भन्नुहोस्, चाहे त्यसपछिबाट आएका भीम रावलदेखि घनश्याम भूषाल भन्नुहोस्, चाहे अहिले बादलदेखि घामसम्मका मान्छेहरू लिएर हिँड्नुहोस्, सिनियर मान्छेहरूले उहाँसँग कोही रहन सकेनन्। तर एउटा लेभलका पोलिटिसियनहरू फेरि कार्यकर्ताहरू पार्टीमा आकर्षित गर्ने उहाँको आफ्नो कला, बोल्ने शैली छँदैछ। ती सबैलाई हेर्दाखेरि हिजो उहाँले न त माओवादीको नेतालाई एउटा ठिक ठाउँमा राखेर राजनीति गर्न सक्नुभयो, त्यो उहाँसँग यी कुराहरू हुँदाहुँदै पनि नेपालको समृद्धि र विकासका लागि अब यी सबै कुरा आफ्नो स्वार्थ, आफ्नो पार्टी, आफ्नो जातिभन्दा माथि उठेर मुलुकका लागि केही गर्नुपर्छ। हामी पहिलो पार्टी हुँदाहुँदै पनि हामीले अहिले नचाहेर केपी ओलीलाई, किनभने अब मुलुक निर्माण गर्न हामी हातोमाले गरेर जाउँ, अब अरू विकल्प छैन भन्यौँ। हिजो भएका गल्तीलाई उहाँले पनि स्वीकारेर जानुभएको छ। हामी
भनेपछि सत्ता सहकार्यका लागि विचार नमिले पनि हुन्छ, सिद्धान्त नमिले पनि हुन्छ।
होइन, यो सत्ता सहकार्य मात्र होइन, हामी फेरि तपाईँले एउटा कुरा, हामी सत्ताको राजनीतिका लागि मात्र केन्द्रित भएका हौँ। अहिले देशको राजनीतिमा एउटा यस्तो आवश्यकता महसुस हुन थाल्यो। मैले अघि नै भने नि, 2 सिट 4 सिट ल्याउने, बार्गेनिङ ल्याउने, थर्काउने, फाइल खोल्छु र टायल खोल्छु भन्ने, काम केही नगर्ने, बोल्ने शैली मात्र, जनतामा झन् निराशा उत्पन्न हुने, यो प्रवृत्तिको पनि अन्त्य गर्नुपर्ने भयो क्या। अहिले हामीले मेच्योर्ड राजनीतिज्ञ भएनन्, अनमेच्योर्ड, जहाँ पा त्यहीँ जे पा त्यही गर्ने, बोल्ने मात्र, काम नगर्ने प्रवृत्तिको अन्त्य र मुलुकलाई एउटा सही दिशामा लानका लागि ठुला दुईटा राजनीतिक पार्टीहरू मिलौँ, त्यसपछि देशमा एउटा समृद्धिको वातावरण सिर्जना गरौँ। विदेश पलायन हुने युवाहरूलाई स्वदेशमै एउटा आशा र भरोसा छ है। नेपालका राजनीतिक पार्टीमा सधैँ तिक्तता, सधैँ झगडा, सधैँ तपाईँको एक आपसमा आरोप प्रत्यारोपको राजनीति अन्त्य गर्ने वातावरण सिर्जना नभइकन यहाँ भएन भन्ने वातावरणलाई पनि सहजताका लागि हामी दुईटा पार्टी अहिले एकीकृत भएर जानुपर्ने अथवा सहकार्य गरेर जानुपर्ने महसुस गरेर नेपाली काङ्ग्रेसकै सभापतिले अहिले यो बेला भयो भन्ने महसुस गरेपछि हामी दुईटा पार्टी एकीकृत भएर अहिले गएका छौँ। अब भर्खरै अब राष्ट्रपतिले आह्वान गर्नुभएको छ, भोलिसम्मको समय छ, त्यसपछि भोलि पर्सि सायद शपथ होला प्रधानमन्त्रीको, नयाँ क्याबिनेट बन्छ। हामी सबैलाई अनुरोध गर्छौँ, यसको मतलब फेरि हामी कोहीसँग प्रतिशोध लिएर, कोहीसँग आवेगमा आएर, कसैसँग रिसिभी साध्ने काम हामीबाट हुँदैन। हामी सबै पोलिटिकल पार्टीसँग ओपन ढोका खोला राख्छौँ।
हिजो संसदमा तपाईँ पनि हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना कुराहरू राख्दै गर्दा नेपाली काङ्ग्रेसप्रति नरम ढङ्गले प्रस्तुत हुनुभयो, तर एमालेप्रति आक्रामक ढङ्गले प्रस्तुत हुनुभएको थियो। यदि फेरि कुनै ओलीसँग कुरा मिलेन भने फेरि दाहालसँगै मिल्ने त होला तपाईँहरू, फेरि सत्ता सहकार्य गर्नुपर्ने हुन्छ।
म एउटा कुरा भने, म होइन, सत्ताका लागि मात्र हामी राजनीति गरेका छैनौँ। अहिले हामीले त्यो होइन, म तपाईँलाई फेरि पनि भने
तर अहिलेसम्म देखिएको त त्यही हो, सत्ता सहकार्यका लागि नेपाली काङ्ग्रेसले जे पनि गर्छ।
होइन, त्यो गलत हो। तपाईँले भनेको कुरा अघि नै मैले भने, सबै पोलिटिकल पार्टीहरू सरकारमा आए अहिले, राप्रपादेखि माओवादीसम्म, रासोपादेखि मधेसवादी दलसम्म सबै, त्यसमा पनि नयाँ बनाउँदा पनि सीके राउतदेखि उन्मुक्तिसम्म आएकै हुन्, त्यसमा विवाद छैन। तर अहिले तपाईँलाई त्यही अवस्था सिर्जना भएको छैन। हामीले त प्रचण्डजीसँग हिजो चुनावमा चाहिँ हामी सहकार्य गरेरै गएका हुने, हामी गठबन्धन गरेरै गएका हुने।
अलिकता प्रचण्डजी हतारिनु भयो, उहाँमा कहिले एमालेसँग मिल्छु कहिले काङ्ग्रेससँग मिल्छु, म सधैँ यसै गरी राजनीति गर्छु भन्ने मानसिकताको विकास भयो। हिजो उहाँले बोल्नु पनि भयो, म अलिकता चाहिँ गलत बाटोमा लागेछु, सही निर्णय गर्न सकिनछु, जीवनमा पश्चाताप गर्न पाइन्छ, म सोझो मान्छे थिएँ भनेर हिजो बोल्नु पनि भयो संसदमा। म त्यहाँ उहाँका बारेमा केही उहाँले जे तथ्य मनमा लागेको कुरा त्यो बोल्नु पनि भयो।
तर प्रधानमन्त्री दाहालले जुन किसिमका कदमहरू चाल्नुभयो, कहिले एमालेको कित्तामा पुग्ने, कहिले नेपाली काङ्ग्रेसको कित्तामा पुग्ने, त्यो अवसर त फेरि तपाईँहरूले नै दिनुभयो नि।
तर एउटा कुरा त्यो गल्ती थियो उहाँको, त्यो गल्ती थियो, त्यो गल्ती थियो। होइन, हामीले एउटा कुरा गऱ्यौँ, हामीले दिउँ दिउँ न, एउटा राजनीति गर्ने मान्छेले कहिलेकाहीँ सही निर्णय ठिक छ कि छैन भनेर आफूले पनि गर्नुपर्छ। त्यो लेभलमा प्रधानमन्त्रीमा एउटा पार्टीको त्यत्रो सशस्त्र द्वन्द्वबाट आउनुभएको लिडरले फलानले यसो गर्यो त्यसैले यसो गर्यो भनेर उन्मुक्ति हुने छैन। किन भन्नुहुन्छ भने हामी तपाईँको हिजो सँगै चुनाव लडेर आएका छौँ, हतार हतार बालकोटतिर जानुभयो, फेरि हामीसँगै आउनुभयो, फेरि उता कुद्नुहुन्छ। त्यसले त गर्दा पब्लिकमा एउटा छवि के हुन्छ भने कहिलेकाहीँ हामी छेपारे प्रवृत्ति भन्छौँ नि, यो प्रवृत्ति विकास हुन्छ, यो ठिक थिएन भनेर सारातिर आयो। त्यो सँगसँगै उहाँले त्यो मात्र गर्नु भएन, अरू नयाँ उदाउँदा भनेका केही साथीहरूलाई पनि त्यही बाटोमा लानुभयो। यो कहिले ओलीसँग कुद्ने, कहिले प्रचण्डसँग कुद्ने, कहिले हामीसँग आउने, यो प्रवृत्ति ठिक थिएन। त्यसैले अब सधैँ यो च्याखे थाप्ने प्रवृत्ति साना दलहरूले बार्गेनिङ गर्ने सत्ताका लागि, अनि समृद्धिको बाटोतिर नजाने, स्थिरताको बाटोतिर नजाने, अनि विकास निर्माणका कामहरू नहुने, युवाहरूमा पलायनको अवस्था सिर्जना हुने, त्यसपछिबाट निराशा, राजनीतिमा निराशा मात्र पैदा हुने अवस्थाको अन्त्य गर्न पनि अहिले
त्यसो भए नेपाली कांग्रेस र नेकपा एमालेको यही सरकार स्थिर रहन्छ भन्ने आधार के?
म तपाईँलाई अनुरोध गरेँ, तपाईँले अघि नै भन्नुभयो धेरै पार्टीहरू धेरै ठाउँ हन्डर खाएर आउनुभयो, हामीले पनि खायौँ होला, ओलीजीले पनि खानुभयो, प्रचण्डजीले पनि खानुभयो, अरू साथीले पनि खाए। अब सधैँ पोलिटिकल पार्टी एक आपसमा झगडा गर्दै जाने, गाली गर्दै जाने, जनताले केही नपाउने प्रवृत्तिको अन्त्यका लागि पनि अहिले शीर्ष नेतृत्वले, एमाले र काङ्ग्रेसको शीर्ष नेतृत्वले आफूले मैले के पाएँ भन्दा पनि अब देश यस्तै अवस्थामा कति दिन चल्ने, यसका लागि बरु म त्याग गरौँ, मुलुकलाई एउटा बाटोमा लागौँ भन्नका लागि स्थिरता अबको 3.5 वर्ष जति अवधि छ त्यो यो गठबन्धन निरन्तर चल्छ। अब 2 वर्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि नेपाली काङ्ग्रेसको 2 वर्ष, त्यसपछि 1.5 वर्ष शेरबहादुर देउवा हुनुहुनेछ।
2 वर्ष कि 1.5 वर्ष? भनेपछि यो सरकार अब स्थिर रहन्छ,
अब पनि हामीले यो सरकारलाई एकदम स्थिर रहन्छ, यही सरकार रहन्छ।
निर्वाचन नभएसम्म चल्छ।
अब पनि हामीले आशाका किरणहरू यो सरकारबाट पनि छर्न सक्यौँ र नेपालमा एउटा बाटो देखाउन सक्यौँ भने नेपाली जनताको राजनीतिप्रतिको वितृष्णा सदाका लागि पैदा हुनेछ। राजनीतिप्रति मात्र होइन, नेतृत्वप्रति अविश्वास हुनेछ, हाम्रा आशा र भरोसाका केन्द्रहरू टुट्नेछन्। त्यसैले पनि यसलाई स्थिरताको बाटोमा लान पनि अब बाँकी अवधि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार निरन्तर रूपमा चल्नुपर्छ। त्यो कुराको अनुभूति शेरबहादुर देउवालाई मात्र छैन, केपी ओलीलाई पनि भएको छ।
ठिक छ। केपी शर्मा ओलीले प्रधानमन्त्रीमा दाबी प्रस्तुत गरिसक्नु भएको छ। सम्भवतः भोलि वा पर्सिसम्म नियुक्ति र शपथ पनि हुनेछन्। ओलीको क्याबिनेटमा काङ्ग्रेसबाट कसले नेतृत्व गर्दै हुनुहुन्छ? को मन्त्री बन्दै हुनुहुन्छ
अहिले सरसर्ती आज हाम्रो नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक छ भरे 2 बजे नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा, त्यहाँबाट हाम्रो निर्णय हुन्छ। अहिले हामीले मन्त्रालयको करिब करिब भागबन्डा अन्त्यतिर पुगेको छ, कसले कुन मन्त्रालय लिने भन्नेमा अर्थसहित प्रधानमन्त्रीको नेतृत्वमा तपाईँको एमाले हुन्छ, गृहसहित केही मन्त्रालयहरू परराष्ट्र लगायतका मन्त्रालयहरू काङ्ग्रेसले लिएर अगाडि बढ्छ।
नेकपा एमालेबाट?
हाम्रो करिब करिब अब नामहरू अहिले फलाना नै भनेको छैन, प्रकाशमान सिंहको नेतृत्वमा सम्भावना छ, नेतृत्वमा एउटा हामी 8-9 जना साथीहरू जानुहुनेछ, जो भयो भने त्यसका लागि पार्टीले आज निर्णय गर्छ। नामहरूको बारेमा, मन्त्रालयहरूको बारेमा करिब करिब एमालेसँग हामी एउटा निष्कर्षमा पुगिसकेका छौँ र हामी मन्त्रालय यो मान्छे योका नाउँमा अब झगडा गरेर बस्दैनौँ। मुलुकका लागि काम गर्नुपर्ने हुँदा केही सिनियर मान्छेहरू लगेर नयाँ काम गर्न सक्ने, जनताको आशालाई केन्द्रमा राखेर काम गर्न सक्ने नयाँ साथीहरूलाई पठाउने निर्णय काङ्ग्रेसले गर्छ।
तर मन्त्रीको नाममा आरजु राणा देउबाको पनि नाम छ।
त्यो सम्भावना नभएको मान्छे होइन नि, उहाँको पनि क्षमता योग्यता मन्त्री नहुने होइन।
ती
कहिलेकाहीँ राजनीतिमा दुईवटा कुरा हुँदो रहेछ, कहिलेकाहीँ भन्लान् पनि चाकडी शब्दहरू प्रयोग गरौँ, कसलाई के भन्लान्। आरजु राणा साँच्चै शेरबहादुर देउवाको मिसेस हुनुहुन्न थियो भने योभन्दा अगाडि नै मन्त्री भएर काम गर्न सक्ने लेडी हो। कहिलेकाहीँ राजनीतिमा परिवारले घाटा पनि गर्छ, कहिलेकाहीँ नाफा पनि गर्छ, दुइटै कुरा छ। शेरबहादुर देउवा सफल सम्भावना नभएको होइन, सम्भावना नहुने होइन, क्षमता छ उहाँको, परराष्ट्र मन्त्री चलाउन सक्ने क्षमताकै मान्छे हो उहाँ।
उहाँ परराष्ट्र मन्त्री बन्दै हुनुहुन्छ
कहिलेकाहीँ चर्चा हुँदो हो फलानाको मिसेस भएको कारणले मात्रै राजनीतिमा कहिलेकाहीँ घाटा पनि हुन्छ, कहिलेकाहीँ नाफा पनि हुन्छ। शेरबहादुर देउवा सफल हुँदा सबभन्दा बढी सफल आरजु देउवा हुनुहुनेछ। आरजु देउवा सफल हुँदा पार्टी पनि सफल हुनेछ। हामीले महसुस गरेका छौँ योग्यता र क्षमताका आधारमा काम गर्न सक्ने मान्छेलाई सही ठाउँमा हामीले पठाउन सक्यौँ भने परिणाम सही आउँछ र जनताले त्यसको डेलिभरी पनि सही रूपमा पाउँछन् भन्ने आशा हामीले लिएका छौँ।
भनेपछि टेस्टेड अनुहारहरू नै यो ओलीको क्याबिनेटमा मन्त्री बन्ने होला नेपाली काङ्ग्रेसबाट, किनभने उहाँहरू परीक्षित भइसक्नु भएको छ।
धेरै धेरै पहिले मन्त्री म तपाईँलाई भनौँ, हिजो जग्गाका साथीहरू हामीले हेऱ्यौँ, सधैँ एकै प्रकारका मान्छेहरू जाने र जनतामा चाहिँ डेलिभरी दिन नसक्ने, काङ्ग्रेसका नाउँमा जाने, काङ्ग्रेस हुने मात्रै मान्छेबाट अब भएन। केही काम गर्न सक्ने मान्छेहरू गयो भने त्यसको पोजिटिभ इम्प्याक्ट पर्छ। नभए मन्त्री पदमा जाने बेलामा पार्टीको नाउँ लिएर जाने, मन्त्री भएपछि अरू केही नगर्ने, परिवार मात्र हेर्नेबाट मुलुक बन्दैन। यो सबैलाई भनेको मैले ओलीजीकोमा पार्टीबाट आएका पनि होस्, काङ्ग्रेसका पार्टीबाट आएका हुन्, केही डेलिभरी दिन सक्ने, काम गर्न सक्ने र जनताका आशालाई निराशामा परिणत नगर्ने खालका मान्छेहरूलाई अहिले क्याबिनेटमा लानुपर्छ भन्ने आवाज छ। हाम्रा पनि केही नयाँ मान्छेहरू जानुहुनेछ योपटक।
कसरी समीक्षा गर्नुभएको छ ओलीलाई प्रधानमन्त्री स्वीकार गरेर अघि बढ्ने र ओलीको प्रवृत्ति जे देखिएको छ, तपाईँकै कतिपय पार्टीका नेताहरू भन्ने गर्नुहुन्छ ओलीले कसैलाई सम्मान गर्दैनन्, मान्छे नै गन्दैनन्, अनि ओलीसँग काम गर्न सहज होला र भन्ने खालका प्रश्नहरू गर्दै आउनु भएको छ।
मान्छे सधैँ एकै प्रकारले चल्दैन, कहिलेकाहीँ पुराना कुरालाई बिर्सिनु पर्छ, नयाँ कुरालाई लिएर पनि जान सक्नुपर्दछ। ओलीजी पनि अब यत्रो जीवनको उत्तरार्धमा हुनुहुन्छ, अन्तिम अवस्थामै हुनुहुन्छ। अब लामो समय राजनीति 8-10 वर्ष कति सक्नुहुन्छ? हाम्रो त शुभकामना छ स्वास्थ्यले पनि साथ दियोस्। तर अब कोहीसँग इगो लिएर, कोहीसँग प्रतिस्पर्धा लिएर सबै म मात्रै गर्छु भनेर राजनीति गर्ने जमाना हिजो थियो होला, अब त्यो परिवर्तन भएको छ। त्यसैले फ्री साथ सल्लाह क्याबिनेटमा भन्छन् नि, शेरबहादुर देउवाले सबलाई फ्रीली काम गर्न दिनुहुन्छ।
तर रामहरिजी, 2 वर्षमा अथवा 2 दिनमा स्वभाव बदलिन्छ र भने
होइन, मान्छे स्वभाव एक दिनमा पनि बदलिन्छ। आफ्ना विगतका गल्तीहरू, कमजोरीहरू, मैले यो चाहिँ गल्ती नगर्ने कुरा गरेँ, अब म ठिक ट्र्याकमा आउँछु भनौँ भने एकछिनमा मान्छे परिवर्तन हुन्छ। तर त्यो परिवर्तनको आभास जनतामा पुग्न सक्नुपर्दछ।
सरकारको प्राथमिकता के त्यसो भए अब
अहिले पहिलो त सुशासन र स्थिर राजनीतिका लागि र अहिले देखिएका विकृति अन्त्यका लागि वास्तवमा हामीले प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित बनाऊँ। त्योभन्दा हिजो रासोपा र माओवादीका साथीहरू अलिकता एग्रेसिभ भएको पनि पाइयो।
संविधान संशोधनप्रति
कोही संविधान संशोधन के यो बाइबल र गीता हो, काहीँ उल्लेख नगर्ने हो, ढुङ्गाको अक्षर होइन। हामी जहिले पनि परिवर्तन गर्न सक्छौँ, तर सबै कुरा अहिले नभए पनि कमसेकम प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित बनाऊँ। 265 के अरे 165 को ठाउँमा यसलाई बरु 205 बनाऊँ, सबै पोलिटिकल पार्टीहरू सहमत बनाऊँ। जात वर्ग धर्म सम्प्रदायका कुराहरू पाइरहेको अधिकारलाई नहटाउँ, त्यसका लागि राष्ट्रिय सभा पूर्ण समानुपातिक बनाइदिउँ। 110 जना प्रतिनिधि सभामा हामीले समानुपातिक प्रतिनिधित्वको कल्पना गरेका छौँ, बरु 110कै राष्ट्रिय सभा बनाइदिउँ। त्यो पूर्ण समानुपातिक, पूर्ण समावेशी, सबै जात वर्ग धर्म सम्प्रदाय अट्ने खालका क्षमता र योग्यका भएका। फेरि हाम्रो चाहिँ प्रचलन के हो भने यो समानुपातिक पद्धतिमा नीतिका होइन नेताका मान्छे आउन थाले, नेता छोडेर नाताका आउन थाले, नाता पनि भएन भने दाताहरू आउन थाले। यो प्रवृत्तिको अन्त्य गरेर एउटा निश्चित क्राइटेरिया बनाएर एकपटक समानुपातिकमा आएको मान्छे फेरि अर्को पटक नआउने, त्यो जोसुकै होस्। यहाँ त के हो भने आफ्नो मान्छे हो भने त्यसलाई पटक पटक ल्याइदिने, चुनाव कहिले जित्नै नपर्ने, अनि सधैँ त्यो समानुपातिकबाट आउने, अनि फेरि अपर्च्युनिटी त्यसले पाउने, त्यो पनि होइन। मान्छे फ्रेस मान्छेहरू, जनतामा भिजेका, जनतामा गएका, काम गरेका, योग्यता क्षमता भएको।
भनेपछि संविधानमा तपाईँहरूले चाहेको संशोधन गर्न खोजेको विषय के हो? बुँदागत रूपमा भन्नुपर्दा के भन्नुहुन्छ?
अहिलेको यो मैले भने नि, अहिलेको यो संसद जुन आकारको बन्दैछ प्रतिनिधि सभा, प्रतिनिधि सभा चाहिँ पूर्ण समानुपातिक होइन, प्रत्यक्ष निर्वाचित गर्ने राष्ट्रिय सभा पूर्ण समानुपातिक बनाउने, प्रदेशमा समानुपातिक नराख्ने, प्रदेश पनि मन्त्रीको सङ्ख्याहरू बढी हुने हो, एउटा मुख्यमन्त्री र चारवटा मन्त्रीभन्दा कुनै प्रदेशमा नराख्ने, यो पद्धति हो भने अलिकति आशा आउला। नभए राजनीतिप्रति निराशा छन्। यहाँ देख्नु हो न, प्रदेश आफै केन्द्र सरकारको हाँगा होइन, यो ब्रान्च होइन। तर के हुने हो भने यहाँ पानी पऱ्यो भने त्यहाँ छाता ओढ्ने प्रवृत्तिको विकास भएको छ। यहाँ पराकम्प भूकम्प जाने बित्तिकै त्यहाँ पराकम्प जान्छ प्रदेशमा। यो पद्धति पनि अन्त्य गर्नुपर्ने छ हामीले। त्यसैले यो निर्वाचन पद्धतिलाई निर्वाचन पद्धति जुन छ नि, हामीले मैले भने फेरि शासकीय स्वरूपभन्दा पनि निर्वाचन, शासकीय स्वरूप त यो संसदीय व्यवस्था नै सबभन्दा उपयुक्त व्यवस्था हो।
भनेपछि शासकीय स्वरूपमा पनि तपाईँहरू संशोधन गर्नुहुन्छ।
यसैका लागि मान्छेहरूले धेरै शहादत प्राप्त गरेका छन्। फेरि नेपालको परिप्रेक्ष्यमा हामी अर्को पद्धतिबाट अहिले माथि जाने, कोही प्रत्यक्ष राष्ट्रपति बन्छ, कोही प्रत्यक्ष प्रधानमन्त्री हुन्छ, त्यो बाटोमा जाने सम्भावना छैन। यति सुन्दर छ, आफूले चाहेको बेला प्रधानमन्त्रीलाई संसदले अविश्वासको प्रस्ताव राखेर हटाउन सक्नेछन् अथवा यसै गरी विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना हुन्छ। संसदीय पद्धतिलाई नै पुरस्कृत गर्दै यसैलाई अगाडि बढाउने, तर निर्वाचन पद्धतिलाई सुधार गर्नुपर्ने जरुरी देखिएको छ।
ती 7 बुँदे सहमति अहिलेसम्म तपाईँहरू किन सार्वजनिक गर्नु भएको छैन?
अब तपाईँलाई भनौँ, संसदमै हुन्छ, होइन किन
त्यो षड्यन्त्र हो कि छलछाम हो कि प्रधानमन्त्री दाहालको शब्द लिएर त्यो सापटी लिँदाखेरि?
तपाईँलाई होइन, त्यो कुनै पनि होइन। तपाईँलाई एउटा कुरा भनौँ, केही कुरा उहाँहरूले कोहीसँग गर्दा सबभन्दा अग्रगामी हुने, त्यही कुरा तपाईँले अरूसँग गर्नुभयो प्रतिगामी हुने। हाम्रो सोच, चाहे मैले गरेको होस्, चाहे प्रचण्डले गरेको होस्, चाहे अर्को, त्यो गलत हो। हामीले जे भनेका छौँ त्यही गर्नुपर्दछ। 7 बुँदे सहमति हामी संसदमै जे जे भएको छ तटस्थ बनाऊ। 7 बुँदे भनेको पहिलो कुरा कांग्रेस र एमाले सहितको अहिले सरकार निर्माण गर्ने, त्यसमा केही तलमाथिका कुराहरू छन्, संविधान संशोधनका कुराहरू होलान्, त्यसपछि राजनीति स्थिरताका कुराहरू होला, त्यसपछि आर्थिक नीतिलाई कसरी अझ चलायमान बनाउने, नेपालमा लगानीको वातावरण छ भन्ने वातावरण कसरी सिर्जना गर्ने, विदेशीहरूको विश्वास कसरी लिने, यिनै विषयमा हो। त्यस्तो अरू नयाँ कुराहरू हामीले गोप्य राख्नुपर्ने कुरै छैन। हामी सारा ओपन गरेर जनताको बिचमा जान खोजिरहेका छौँ, त्यसलाई बाहिर ल्याउन के गाह्रो भयो? आउँछ। पहिला अब संसद भोलि बोलाएको छ, प्रधानमन्त्रीको नियुक्ति पछाडि हामी यी सबै कुरा जनताका बिचमा जस्ताको तस्तै लिएर आउँछौँ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
बोलाउनु भयो, बिहान बिहानै अलिकता हिँड्दै आएँ, पसिना असिन भएर। यो तपाईँको समयका लागि कान्तिपुर टेलिभिजन र तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता रामहरि खतिवडा। नेपाली कांग्रेस र नेकपा एमालेको सत्ता सहकार्य कसरी अघि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं।